नमस्ते दर्शकवृन्दहरू, म यहाँहरूलाई नारायणघाट मुग्लिन सडक खण्डको ताजा अपडेट लिएर आइरहेको छु। दर्शकवृन्दहरू, आज बिहान एउटा फेरि अर्को दुःखद घटना भएको छ। नारायणघाट मुग्लिन सडक खण्डको 3 नम्बर पुल नजिकै जहाँ एउटा नयाँ पुल पनि बनिरहेको छ, त्यहाँनिर बाटो हटाउँदै गरेको स्काभेटर बा 2 क 8651 नम्बरको स्काभेटरको माथि यति माथिबाट पहिरो खसेर स्काभेटर माथि नै परेपछि स्काभेटर चालकलाई त्यहाँ चेपेको छ। अहिले निकाल्ने प्रयास भइरहेको छ। कता कता सुन्नमा आइरहेको छ कि उहाँको त्यहाँ डेथ भइसकेको छ, तर पनि अहिले यकिन भइसकेको छैन। हस्पिटल नलाँदासम्म, झिकेर हस्पिटल नलाँदासम्म यकिन पुष्टि गर्न बाँकी नै छ। अहिले मुग्लिनबाट ट्राफिक प्रहरीको इन्सपेक्टर सहितको टोली आएर यहाँ उद्धारको क्रममा जुटेको छ। स्काभेटर चालक यहाँ च्यापिनु भएको छ। सबैको उद्धार गर्ने, बाटो खुलाउने र सबैलाई यात्रुहरूलाई र सवारी साधनहरूलाई सहजीकरण गर्ने भनेर आएको एकजना चालक, उहाँको जिन्दगी अब धरापमा परिसकेको अवस्था छ। यस्तो दयनीय अवस्था दिनानुदिन सुन्नु परेको छ, देख्नु परेको छ, कतिले भोग्नु परेको छ। के गर्ने, उद्धारमा जुटेर मात्रै अब जिउ ज्यानको सुरक्षा छैन, भोलि गएर बालबच्चाको के हुने हो निश्चित छैन। ठुला बडा हुने खाने र माथि पावरमा बस्नेहरू सुकुनको जिन्दगी जिरहेका छन्। तलको तल्लो लेभलमा काम गर्ने व्यक्तिलाई कठोर परिश्रम त गर्नु नै परेको छ, तर उनीहरूको ज्यानको सुरक्षा छैन। रोजीरोटी फिक्स छैन कि यही रोजीरोटीले मेरो जीवनयापन चल्छ, जीवन निर्वाह हुन्छ भन्ने ग्यारेन्टीसम्म पनि छैन। सरकारले उचित किसिमको व्यवस्था गर्न सक्ने अवस्था छैन। यो भ्रष्ट सरकारहरू तछाड र मछाड गर्छन्। हिजो एउटाले संसद अवरुद्ध, आज अर्कोको पालो हुने होला। यति माथिबाट पहिरो खस्यो, स्काभेटरमाथि पर्यो। स्काभेटरमाथि परेपछि स्काभेटर चालकलाई गम्भीर चोट लाग्यो। यहाँनिर नयाँ पुलहरू बनिरहेको छ। यति अग्लो भिरहरू काटेर पुल बनाइएको छ। यो खतरा झेलेर, खतरासँग जुधेर काम गरिएको छ। अब यस्तो अवस्था छ कि अब सोच्नै नसक्ने अवस्था छ। नारायणघाटदेखि उता धादिङसम्म निस्किने वैकल्पिक बाटोको सुरुवात भएको केही वर्ष भइसकेको छ, तर पनि अहिलेसम्म त्यो बाटोले गति लिएको छैन। यो वर्षाको समयमा छोटो अनि अलिकति सुरक्षित बाटो त्यसलाई राम्रो किसिमको बनाइदिएको भए यो समस्या सायद झेल्नु पर्थेन कि। हिउँदमा यो बाटो चले तापनि बर्खाको लागि अलिकति अर्को बाटो चलाइदिएको भए पनि यो समस्या हुन्थेन। यहाँ स्काभेटर चालकलाई निकाल्ने प्रयास भइरहेको छ। त्यत्रो पहिरो खसेको छ, स्काभेटर माथिबाट च्यापिएको छ, स्काभेटरको छतहरू च्यापिएको छ। अति गाह्रो अवस्था छ। प्रयासरत सबै सुरक्षाकर्मी तथा अन्य आसपासमा रहनुभएका व्यक्तिहरूले यहाँ प्रयास गरिरहनु भएको छ। उहाँहरूलाई उच्च सम्मान छ, तर के गर्ने, अवस्था गम्भीर भइसकेको छ। उहाँको ज्यान अब रहने कि नरहने, के भएको छ अझै पनि यकिन भइसकेको छैन। अब यता निकालिएको छ, स्ट्रेचरमा हालेर अब यता ल्याउने प्रयास गरिएको छ। अस्ति एकजना बस चालकको ढुङ्गा खसेर मृत्यु भयो। 30 जना यात्रुहरू सकुशल रहनुभयो। यात्रुहरूमध्ये एकजनाले उहाँको चालकको परिवारलाई 50,000 रुपियाँ इनाम दिने घोषणा गर्नुभएको छ। यही माथिको डाँडाबाट पहिरो खसेको हो। यही पहिरोले एकजना होनहार व्यक्ति, एकजना परिश्रमी, एकजना मेहनत गरेर आफ्नो जीवनयापन चलाइरहनु भएको व्यक्तिको लाइफ सङ्कटमा पारेको छ। यस्तो दयनीय अवस्था छ। अब के हुने हो, स्ट्रेचरमा राखेर अब गाडीमा राखेर हस्पिटल लाने तयारी हुँदैछ।
अब उहाँले जीवन पाउनुहुन्छ या पाउनुहुन्न केही समयपछि थाहा हुनेछ। भगवानसँग प्रार्थना गर्दछौँ कि उहाँलाई चोटपटक लागे तापनि उहाँको जीवन रहोस्, उहाँ चाहिँ छिटो निको भएको सुन्न पाइयोस्। यो गाडीमा राखेर अब लाने प्रयास भइरहेको छ। बाटो जाम छ, अगाडि पछाडि गाडीहरू टन्नै छन्। यस्तो दुर्दशा हरेक दिन देख्नु परेको छ, हरेक समय सुन्नु परेको छ, हरेकलाई भोग्नु परेको छ। यस्तो हुँदा कसको मन रुँदैन, तर मन रोएर के गर्ने। यो बस पनि यहाँनिर 15-11 नम्बरको बस आउँदै गर्दा माथिबाट पहिरो आइदिएपछि उता हेल्पर साइडको टायर चाहिँ अगाडि पहिरोको ढुङ्गामाथि चढेर बसेको छ। धन्न यहाँ जनधन दुइटै जोगिएको छ। यस्तो अवस्था छ कि मान्छेलाई हिँडडुल गर्नै हजारौँ पटक सोच्न बाध्य बनाएको छ अहिले। यसको टायर माथिबाट आएको पहिरोको माथि अगाडिको टायर चढ्यो, यहीँनिर गाडी रोकियो, उछिटिएर आएको ढुङ्गामाथि अगाडिको टायर चढेको छ। यो पनि ठुलो दुर्घटना हुन सक्ने अवस्था देखिएको थियो। यो कहिलेसम्म भोग्नुपर्ने, यो सडक त यस्तै छ, वर्षायामको अवस्था यस्तै छ।
ए गुरुजी, तपाईँले चलाउनु भएको थियो, के भएको थियो त्यो बेला भन्नुहोस् त अलिकता।
ए ग्रामको यहाँ आएर रोक्यो अनि ग्रामको आएर झऱ्यो पहिरो।
ए मान्छेलाई त केही क्षति छैन नि? के छैन।
अहिले हामीलाई छैन।
ल हेर्नुहोस्, माथिबाट आयो, यसरी तल ढुङ्गा माथि गाडीको टायर चढेको छ। बाटो क्रस गर्दा चढाउनुको अर्कै हुन्थ्यो होला, तर यो हो पहिरो आउँदाखेरि टायर अगाडि बढ्ने क्रममा ढुङ्गा तल अनि टायर माथि चढ्यो। यत्तिकैमा गाडी रोकेर चालक साइड हुनुभयो, जसले गर्दा उहाँलाई क्षति हुन दिएन। अगाडि यस्तो छ अप्ठ्यारो, अगाडि जाम भइरहेको छ, पुल बनिरहेको छ, यहाँको मर्मत सम्भारहरू भइरहेका छन्। अर्को नयाँ पुल यहाँ नजिकै बनिरहेको छ उता अगाडिपट्टि। यो पुलहरू बनाउँदा पनि माथिबाट भिर काटेरै बनाउनु पर्ने अवस्था हो, जसले गर्दाखेरि हिउँदभरि भिर काटिन्छ अथवा दिनभरि भिर काटिन्छ, राति पहिरो आउँछ, राति काटिन्छ, दिनमा पहिरो आउँछ। अब सुरक्षा कवच छैन यहाँ, कसरी चल्ने कसरी के गर्ने, त्यस्तो दरिलो बलियो साधन पनि छैन कि माथिबाट हेरेर अपरेटरले काम गरोस्, त्यो अवस्था पनि छैन। यति माथि माथिबाट एकैचोटि पहिरो आउँछ, सिधा सिधा ठाडो भिर काटिएको छ। अब यसमा बिस्तारै सवारी साधनहरू आवागमनमा सहजता गर्ने कोसिस गरिएको छ। अर्को स्काभेटर आएर बाटो सफा गर्ने कार्य सुरु भइसकेको छ। उनको पनि जीवज्यानको सुरक्षा छैन, के हुने कसो हुने भाग्य भरोसा, बाँचे फर्क्यौँला नत्र यत्तिकै भन्ने जस्तो अवस्था भइरहेको छ। योभन्दा अगाडि यस्ता पहिरोहरू नआउन्, भगवानसँग यही प्रार्थना गर्दछु, यो बाटो खुलोस् र सबैलाई आवागमन सहजीकरण होस् र अन्य कसैको क्षति नहोस् भनेर भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। बाँकी ताजा अपडेट फेरि दिने कोसिस गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन र आउने दिनहरू सबै शुभ रहन्, आउने समय शुभ रहन्, यही भगवानसँग प्रार्थना गर्दै अहिलेलाई बिदा हुन्छु। यहाँ ट्रकलाई टोचन लगाएर स्काभेटरले तान्ने र बाटो खुलाउने कोसिस भइरहेको छ। हवस् त, नमस्ते।
अब घाइते परेको भइसकेको छ। अब यो बाटो खुलाउनुको लागि चाहिँ यो ट्रकलाई चाहिँ साइड लगाएको छ।
अबको कति समयपछि चाहिँ
यो हट्न केही समय लाग्छ, 10-15 मिनटमा खुल्ला।
अन्य ठाउँमा के छ? पानी परेको थियो निकै बेर, चाहिँ ठुलै पानी परेको भन्ने थियो। के छ अन्य ठाउँमा पहिरो खसेको, बाटो अवरुद्ध भएको केही खबर छ?
होइन, यहाँ चाहिँ यो पहिरो यो पानीको कारणले भन्दा नि यो पहिल्यैदेखि नै खलबलेको पहाड झरेको हो।